हेलो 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 गाइजहरू, झरै नमस्ते, गुड मर्निङ। बिहानको 8:30 भयो। सो म चाहिँ काउसुती जान लागेको। काउसुतीसम्मको राइड हेर्नुहोस् आज कता जाऊँ म। हट, टक्क काउसुतीसम्मको राइड हेर्नुहोस्। है त बाटो कस्तो छ त्यही हेर्नुहोस्, अरू त के भन्ने हो र होइन। भाइजर लगाइदिउँ। काउसुतीसम्मको बाटो मिठास गर्दै जान्छु है त म है। उफ ए मा जाम लाखा क्या हो र, त्यस्तै देखिएको यार। यो टक्कै आँखामा घाम पर्छ फेरि यार। अब गइदिन्छु यताबाट। कालो चस्मा त लाउनै पर्ने भयो यार। ओहो हो, उफ, यतातिर त बाटो मक्खनै छ के रे, अगाडि हो के। अझ यो यहाँबाट दाउन्ने जाँदा भन्दा नि दाउन्नेबाट दुम्कीबास जाँदाखेरि खत्तम छ के बाटो। पहिला त्यो त सबै पिच हानिसकेको थियो, पुरै भत्किसक्यो। अहिले फेरि यतापट्टि राम्रो छ। टक्क जाम हाम्रो आज काउसुतीसम्मको यात्रा। सर र र र र बाटो यस्तै भए त क्या मजा हुन्थ्यो। अहिले त घर फर्किम फर्किम गराइदिन्छ यार त्यो बाटोले। यस्तो अप्ठ्यारो छ के लास्टै। कति कुदाएको यार यो टिप्पर, आमामामा यस्तो कालो भने उछिन्नै सकिएन त। ओ ठ्याक्क टडक आयो यार उछिन्छु भनेको त। ल साथीहरू हेर्नुहोस् है, दाउन्नेको बाटो यस्तै छ, धुलो धुवाँ। ल उतातिर पनि आरसिसी ढलाइ गरेछ, ढलान गरिसकेछ। यस्तै अफरोड हो है, के भन्ने बाटो ए तेरिका यस्तै छ। म चाहिँ काउसती कामले हिँडेको के, सो त्यही जाँदा जाँदा यसो भिडियो पनि हानिदिउँ भनेर मनाङ गएँ। मनाङ गएर आएदेखि भिडियो नै गराएन क्या मैले, त्यही भएर भिडियो गराइदिउँ भनेर टक्क उता काम पनि परेको, यता भिडियो पनि गराइदिउँ भनेर हो। साथीहरू यस्तै छ अफरोड। यो त अब पानी आयो भने त फेरि डेन्जर चिप्लो, मासलाई जाममा परेको रहेछ के। ऊ के को यो भ्रमणको जाम परेको रहेछ के, त्यही भएर एकैचोटि एकैचोटि आइरहेको गाडीहरू। ऊ ल मा के गरेको र, आइया पेल्छ नि यार मलाई तिनले। ल ओ तेरि त। ल साथीहरू दाउन्ने नजिकै नजिकै आयो है, बाटो यस्तै छ। यता चाहिँ पिच नभए पनि टु वे नै छ के, मस्त हिँड्छ। उता दाउन्नेबाट ओह्रालो लगाएपछि त आमा वान वे छ कि, यहाँ पनि वान वे भएछ यार। ठ्याक्कै कुरा गरेको त। सो यस्तै छ है बाटोहरू। टक्क जाम होइन, टु कट छ। ल आयो दाउन्नेको सिमानामा। ए कसको फोन आयो? फोन आयो यार, एकछिनै म उठाउँछु है फोन। चट ट्याक्कै काटियो यार। ओहो साथीहरू जाममा पऱ्यो, काउसोदै हिँडेको पुरै जाममा पऱ्यो। धन्न बाइकमा, बसमा आएको भए त यसो कुनातिर चप्काएर लानु पाइन्छ नि। ऊ ट्रक आयो, ओए ओए खतरा जाममा पऱ्यो।
चिप्लिन्छ क्या यार, धेरै अगाडि नजाम। उहाँ टडक आहा, धोतीको टडक, यो त औडै चिप्लिन्छ यार। सेट। ओए होए होए। ल साथीहरू, जाम चाहिँ म लगभग कटिसकेँ। अब काउसुदी पुग्न छ होइन, उतातिर पनि हाल्नु पऱ्यो भिडियो, त्यही भएर थोरै थोरै खिचेँ, ब्याट्री पनि पुऱ्याउनु पऱ्यो। सो त्यही भएर है त। अनि यो ताउन्नेको भिडियो भनेर छुट्टै भिडियो बनाएको छु कि मैले, त्यो छुट्टै भिडियो आउँछ त्यो। सो त्यही भएर नि त्यो जामको धेरै भिडियो हालिनँ मैले। सो त्यही हो। ए के हो, आफै स्टार्ट बन्द भयो त हौ। स्कुटी त साह्रै गाह्रो हुन्छ त्यो, तर मैले चाहिँ त्यो भिडियो बनाउँदा नि कतिमा भनेछु होइन, गाह्रो हुन्छ गाह्रो हुन्छ भनेर फिल भयो। त्यही भएर मैले यो बाइक लिएको कि सस्तोमा पनि पाएँ बाइक पनि। अनि बुढीले पनि लाइसेन्स निकाल्यो, उसलाई पनि चाहियो, त्यही भएर निकालेको। खर्च त बवाल खर्च भइरहेछ, के गर्ने यार। यस्तै चाहिँ बाटो त सबै ठाउँमा यस्तो हो क्या, यस्तै हो। अफरोडिङ गर्न मन छ भने आयो हुन्छ यता है। सो त्यही हो। ल साथीहरू, यता चाहिँ अलिअलि पिच भयो है, अलिकति थोरै भए पनि 1000 मिटर जति भयो नि पिच भएछ। सही हो। र साथीहरू यस्तै छ मेरो के भन्छ दुम्की दाउनेबाट दुम्कीबाससम्मको फुल भिडियो चाहिँ खै योभन्दा पहिला हाल्छु कि पछि हाल्छु, छन चाहिँ अर्को भिडियो छ, फुल भिडियो चाहिँ त्यसमा हेर्नु होला है त। यहाँ अलिअलि चत्त चुत्त चत्त चुत्त खिचेछु के, फुल भिडियो चाहिँ त्यसमा छ है, दाउन्नेदेखि दुम्कीबाससम्मको। एमा स्पिडै कम हुन्न त यार, के हो। सो यस्तो ओभरट्याक गर्छन्, हामी कता जाने हौ झ्याक्ने। आया स्टार्टै बन्द भयो यार। ल साथीहरू, म चाहिँ दुम्कीबास पुगेँ। मेरो त्यो दाउन्नेको उकालो ओह्रालोको फुल भिडियो चाहिँ छुट्टै आउँछ है। यो चाँडो यो छिटो आउँछ कि त्यो छिटो आउँछ थाहा छैन, तर आउँछ। यो भिडियोमा चाहिँ खासै हालेको छैन मैले। सो यो भिडियो चाहिँ काउसोतीसम्मको राइड हो कि लामो हुन्छ नि त, त्यही भएर उता दाउन्नेतिरको अफरोडको भिडियोहरू चाहिँ छुट्टै आउँछ है साथीहरू। आउँछ ढिलो चाँडो, योभन्दा कि छिटो कि ढिलो त आउँछ, आउन चाहिँ आउँछ है साथीहरू। ल त्यही हो, अब सर जाम। यहाँ नयाँ पुल उद्घाटन भइसकेछ। उफ त्यही हो। आया पुरानो पुल त बन्द गरिदिएछ, धुलो हेर्नु न। सही हो। ल भाइजर बन्द हानिदिउँ। ओहो हो, यस्तो स्पिड हिँड्यो भने कहाँ के आउँछ थाहै हुँदैन क्या फेरि होइन। त्यहाँ खाल्टो, ओए यो पुल त उत्तानो पऱ्यो है, यही पुल हो न अस्ति नै भत्किएको, म्या ख्यालै थिएन यार मलाई त, पुरै च्याङ्ग्र्याङ्ग पऱ्यो है। यो मेला लाउने ठाउँ हो नि गाइजहरू, यहाँ दुम्बीबासको मेला। ओहो हो, कम दुःख थियो यहाँ बाटो, यति वान वे भए पनि पिच हानेर यस्तो बवाल भयो। आमामामामा, बाटो बनेपछि त राइड आउनुपर्छ हाहा भन्ने अरे के। सो त्यही हो। ल गाइजहरू, आमामा ओए मासला कहाँ तर्सा, टक्कमा आएँ। अब आरुङ खोलातिर पुग्न लागु। मासला 80भन्दा तल त हिँडिन्न है, 80मा हिँड्दा नि सोलो हिँडे जस्तो यार। हेर बाटो यता आमामा। ओइ साथीहरू, तर घाम पऱ्यो बिस्तारै हिँड्नुपर्छ यार। राइट फुल प्याक गरेर हिँड्यो नि बाइक त। सही हो। त्यहाँ एकछिन खिचेको थिएन क्या मैले त्यो ताउन्नेको उकालो र ओह्रालो चढ्दाखेरि लास्टै लामो भिडियो खिचेँ क्या, त्यही भएर हल्का रेस्ट दिएको के, जाम कि नजाम होइन रेस्ट दिएको थिएँ के।
एक्सन प्रोलाई। सो अहिले चाहिँ खिचेको बाटो अब यस्तै हो। कहीँ कता एक दुई ठाउँमा यसो पुलको छेउछाउमा पिच छैन, नत्र सब ठाउँमा यस्तै हो अब बाटो। सही मजा आउँछ यार। ओए कहाँ लिएर हिँड्ने यार यत्रो धेरै काठहरू। अघि नै कति काठै काठवाला टडकहरू परेको थियो के। सो जाडो भयो यार अहिले त। अघि त्यहाँ त्यो दाउन्नेको ओह्रालो झर्दाखेरि म्या पसिनै पसिना भइएको थियो, अहिले त सही जाडो भयो नि यार। ल यस्तै हो साथीहरू, बाटो त आमामा मक्खन छ मक्खन। यतातिर त यो बाटो नत्र यति दुःख गरेर हिँड्ने म्या काम पर्दाखेरि ऊ कुरै नगर्नु। अहिले मजा आइरहेछ। ल है साथीहरू, ट्याक्कै घाम परेको क्या आँखामा, त्यही भएर स्पिड नकुदाएको। त्यही 70-80 70-80 कुदाइराखु। अनि हामी मनाङ गएको भिडियो चाहिँ हाल्यो के रे, बेसी सरसम्म आएको हाल्यो के रे। मैले लास्ट धेरै खिचेको नि भिडियो, 5 घन्टाको खिचेको भिडियो मनाङ गएको, तर मैले हालिनँ कि म्या झ्याउला यार, भ्युज पनि आएन यार। अरूमा बरु 100 पुग्न लाउँथ्यो भ्युज। ओए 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 मऱ्यो म्या। मनाङको भिडियोमा त झन् आम्मा 50 भ्युज मरि मरि आयो यार, त्यही भएर हालिनँ मैले। झ्याउला यता हामी कता बन्दीपुर गोर्खा पनि गएको थियौँ कि घुम्न, त्यतातिरको भिडियो पनि छ। मौका एडिट गर्ने फुर्सद पायो भने चाहिँ बनाएर हाल्छु मैले तिनीहरू चाहिँ। अब भ्युज आए पनि नआए पनि अब त्यत्रो त्यत्रो पैसा खर्च गरेर गएको होइन, हल्का हाल्न त पऱ्यो भिडियो। त्यो त्यही हो, भ्युज आएन, राम्रो भएन कि के हो के हो। हुन त सबै युट्युबरहरूको भ्युज डाउन भयो जस्तो लाग्छ मलाई अहिले, सबैको भ्युज डाउन भयो क्या। कताबाट र हामी जाने यार, त्यहीबाट कता हाले अटो। आमामा कम त ओए यस्तो बाटोमा मोबिल हालिदियो भने त मरिन्छ नि यार, लेक्क लर्किन्छ यार। त्यही भएर ख्याल गर्नुपर्छ, चिसो देखिने बित्तिकै स्पिडमा लानुहुन्न है गाइजहरू। त्यहाँ त्यो मोबिल पनि हुनसक्छ कि, मोबिल भयो भने त सर्भाइभ गर्ने चान्स चाहिँ हुन्न क्या, लिरिक्कै लर्किन्छ। ल है साथीहरू, आरुङ खोला आइयो, के भन्ने यस्तै छ बाटो त फेरि हरिप छ नि, तेर्सो तेर्सो बाटोहरू त गराइसक्यो। यो बिचमा अब फुलसुल रोप्ने होला होइन, सही हो। ल ल आरुङ खोला बजार त आमा हरिप छ है, यता नि बाटो बन्दैछ, कस्तो तर्सेको। अस्ति नै त्यो जाम पर्दाखेरि खोला पानी ठुलो आएर पुरै बगाइदिएको थियो क्या बाटो नै। यो मेन हाइवे बन्द थियो, अनि त्यति बेला चाहिँ हो यताबाट ऊ यो बाटो चाहिँ आएको हो क्या, भित्री भित्री बाटो चाहिँ। ओह सही हो आरुङ खोला गाइस, हरिप छ नि आरुङ खोला पनि होइन। कलेज छुट्टी भएछ यार, कति बजेर औडा धुलो उडा यार, पुरै आँखाभरि पऱ्यो। यतातिर फेरि कहिले हो र पिच साथीहरू। ओए झन्डै छोइयो यार, रोक्यो क्या त्यही भएर। हरिप कुद्छ नि यार यो 220। मलाई बेद्दिम बेद्दिम भनेको कस्तो हरिप कुद्छ क्या त्यही भएर। अट मनाङतिर चाहिँ बोलेरो आमामामामा क्या हिरो बन्ने यार बोलेरोहरू। पारीको पुल खै यो घडी अन पनि हुन्न यार, कति बज्यो त्यो ए म्या देखिँदै देखिएन। ल यहाँ पनि यस्तो पुलको मुख मुखमै पिच हाने छैन कि, अब उतापट्टि हान्छ होला नि, किनकि अब अग्लो हुन्छ नि त। आया यस्तो छ यार। अब यता अघिल्तिर गएर रोक्नु पर्ला एकचोटि।
चिप्लिए। ओहो अगाडि हेर्नु न, कम गाह्रो थियो यो बाटो, अहिले त हरिप बनाइदियो। काम त भएछ तर टाइममा भएन के, त्यही हो तनाव होइन साथीहरू। यता मासतिर कता हिजो जाने, यता मासतिर जानुहुन्थ्यो यार, चलपलै हुन्छ यार। यहाँ कम दुःख थियो यहाँ बाटो टक्क बनेर कम मजाको भयो। फोन गर्नु पऱ्यो यार त्यो मान्छेलाई। है एकछिन रेस्ट, बाइकलाई पनि क्यामेरालाई पनि। यस्तो यार त्यो मान्छेको फोनै नलाएर यहाँ बस्यो होला म आधी घन्टा जति यार। रुङखोला कटेर यस्तो बवाल पिच छ यार। आमा घाम लास्टै भयो कि, त्यही भएर चस्मा लाउनु लाग्यो। है चस्मा लगाइदिउँ न। ओए कता हो? आमा के भयो यता? माइक सेम फिल्टर लगाए जस्तै भइदिएको यार माइक लाउँदा त। ए माइक लाउँदा रे, चस्मा लाउँदा फिल्टर लगाए जस्तै भयो नि। क्यामेरामा फिल्टर लगाए जस्तो भयो आँखालाई। ए जति नि हेरिदिन्छु अब त चस्मा लगाएपछि त। ओ क्या हरिफ देखेको हो चस्मा लगाएर त, हेर्नै सकेको थिएन मैले, अहिले बल्ल हरिफ देखियो। यसको एक्सन प्रोको पनि हुन्छ नि फिल्टर, टक्क लाउने हरिफ देखिन्छ यार। त्यो महँगो पर्छ। ए यस्तो सामानहरू त जति राम्रो किन्यो त्यति आउँछ, त्यति पैसा खर्च। त्यही भएर जुन छ त्यही त्यसैमा गर्ने हो क्या। त्यो मान्छे त फोन कुरा भयो त्यो मान्छेसँग, अब उता भरतपुर भन्थ्यो, टाढी आउँदैछ अरे यार। म त अब पुगिहाल्छु यार एकैछिनमा काउसती त। त्यो त्यही भएर बिस्तारै बिस्तारै जानु पऱ्यो। क्या मजा आएको यार। सोलो राइडको प्र्याक्टिस भइरहेछ है मेरो, म एक्लै आएको छु नि त। अब हिजो अस्ति पनि म भिडियो चाहिँ बनाएन, बुटोल त लगातार गइरहेको कि म बुटोल, न भिडियो बनाएन मैले, कति बनाउने त्यो बुटोलको नि भनेर। अब यता चाहिँ आउने चान्सै जुर्दैन क्या, त्यही भएर यता आउँदा चाहिँ गराएको है मैले। चस्मा लगाएको त क्या मजा आयो यार। यो हेलमेटमा अलि लाउन नि मिल्दैन क्या चस्मा, हेलमेट पनि चेन्ज गर्ने भनेको। हेर्नुहोस् साथीहरू, फेरि उता क्यामेराहरू अपग्रेड गर्न छ, पैसा त कति चाहिने चाहिने यार, यस्तै छ साथीहरू। अब के गर्ने? युट्युब पनि चलेन, चलेको भए फुल टाइम युट्युब गर्नुहुन्थ्यो यार, गाह्रो छ। आमामामामा साथीहरू कस्तो बाङ्गो बाङ्गो जान्छ यार, हरिप कुद्छ यार यो 220 त। ए चला कुदेकै देख्दा यस्तो मजा लाउँछ यार। आमामामामा एकैछिनमा 80। अघि नै कस्तो बाटै देखेको थिएन मैले यार यो घामले गर्दाखेरि, अहिले त यस्तो क्लियर बाटो देखेको छु यार चस्मा लगाएपछि आँसु आयो। यस बन्दैछ क्या। अझ यसलाई रङ रोकन गरेर जेब्रा लाइनिङ काटेर है ऊ गरायो भने त आम्मा कस्तो राम्रो देखिन्छ यार। ड्रोन हान्नुहुन्छ यार, OMT उठी उठी चलाइन्छु म्या। मैले त यो बाइक बेचेर क्यामेरा किन्छु भनिरहेको थिएँ यार, म्या यो कुदेको देखेर त हाल्नै बेच्नै मन लागेन। अनि मलाई दिदीले पैसा नि हालिदिनु भएछ अलिअलि, यति उति त भन्दैन होइन, दिदीले पैसा हालिदिनु भएछ। टक्क क्यामेरा किनिसकेँ मैले।
त्यो क्यामेरा चाहिँ देखाएन मैले, के देखाउने भनेर है। यो मैले क्लिप नहाल्न नि सक्छु। बाटो हेर न कति मजा आएको राइड गर्न यार। ओहो हो, यो चोरमारा हो कि यो यार, यो ठाउँको नाम। त्यो झन् बजार बजारमा बाटो बिग्रेको क्या। के हो चोरमारा त होला नि यार। ओहो कस्तो पुरै बिर्सेछु यार नाम यार। मध्यबिन्दु। ओहो अस्ति नै हामीले यहाँ झरेर खाजा खाथ्यौँ क्या। अनि यहाँबाट भित्र बिहे खिच्न नि गएको कि म, त्यही भएर यो ठाउँको नाम। तर धेरै भित्र हो गएको यार। कहाँ लफडा पर्न लाएर थारूको बिहा खिच्न गएको। यताबाट आइदिएँ म, फर्काउनु पऱ्यो भने त झ्याउ हुन्छ। यहाँ पनि कम त अप्ठ्यारो त थिएन बाटो, सम्झिँदा नि जिरिङ्ग हुन्छ। मैले तिनवटा बाइक फेरिसकेँ, यो बाटो अझै बनेन यार, पुराको फुल फुल के। नत्र त मैले तिनवटा बाइक फेरिसकेँ, बुलेट, एमटी, स्कुटीसँग त चारवटा हुँदो रहेछ, अनि यो 220। धेरै क्या। यो बाइकमा एकचोटि चाहिँ मुस्ताङ चाहिँ जान मन लाग्छ कि यो बाइकमा, अनि त्यसपछि चाहिँ बाइक बेचिदिनु पर्ला भनेको हो के अरे। सयो सयो ओए होइन जान मिल्छ कि नै र? ओ भ्याक म्यासलाई जान मिल्दैन क्या? मिल्छ साला, नेपालीहरूले बाटो गराइहाल्छन् नि होइन त। आमामा सही हो सही हो ल। यो जङ्गल त भ्याउँदै भ्याइएन त यार, 70 75 70 75 स्पिडमा हिँडिरहेको छु, भ्याउँदै भ्याउँदैन। ओए हो यस्तोले त दर झुक्क्याउँछ क्या। सही हो, यस्तो बिच बिचमा गराउँदैछ के अरे, गरायो भने त हरिब हुन्छ। ओहो आँसु आयो आँसु, आँखामा मैले यो भाइजर लगाएन नि त, त्यही भएर पुरै आँसु आइरह। कहाँ हो यो? म एक्सिडेन्ट भएको कि यतै होइन र यार, पुरै नक्सा चेन्ज भयो त। अनि उ यहाँ अगाडिको हस्पिटलमा गएको, त्यो एक्सिडेन्टले त आइफोनलाई त ध्वस्तै पार्यो नि। हुन त एक्सिडेन्ट भएको कति 1-1.5 वर्ष त मजाले चल्यो नि म्या, अहिले त चल्दै चल्दैन, त्यो त्यत्तिकै छ। कस्तो साइको रहेछ, लोकल ठिटो हो क्या, त्यही भएर लुइँ कि लुइँ हालिदिएको। यो चाहिँ डन्डा हो क्या, डन्डा हो। ए यताबाट हामी कता हो, टाइगर टप गएको के अरे म्या। दिउँसोमा त केही नहुँदो रहेछ, के भन्छ रातिमा त्यही रमाइलो हुने रहेछ, थारूहरूको कल्चर डान्स के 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 के। ऊ यहाँबाट भित्र गएको त्यहीँ आएछ यार, पुरै नक्सै चेन्ज भएछ यार म एक्सिडेन्ट भएको ठाउँ त। अनि उ यहाँभित्र हस्पिटल छ नि त, यहाँ हस्पिटलमा ल्याएर उपचार गरेको। यसो छाम्दाखेरि त्यो घुँडा अहिले पनि दुख्छ यार।
यहाँको पुरै छालै गएको थियो। यहाँबाट भित्र हो क्या गएको? अँ ऊ त्यहाँ। यो त पुलिस चौकी हो यार। कता हस्पिटल छ क्या यता? ए न ए म्या हस्पिटलै रहेछ, त्यत्रो ठुलो बिल्डिङ गराएछ यार। म त पुलिस चौकी भनेको। सही हो। बाटो त यता त त्यही बाटो कुदाहा कुदाहा, कुरा पनि आएन मजा पनि आएन, बरु त्यही ताउनेको ओह्रालोमा मजा आइरहेको थियो यार, पसिना आएको थियो त्यहाँ चलाउँदा बरु। ओहो हाइब्रिड रे, कुन स्पिड जेडआर आमाको टडकै चाहिँ यो त। अरे कुदाइदेखा त सर साइलो चाइनिज हो, हात दिएको रहेछन्। ओ खाल्टोमा पऱ्यो म्या, पछाडिको सिट मिठो हुन्छ। के हो काउसुती आइयो क्या हो? यहाँ त पेट्रोल हाल्न आयो जस्तो लाग्थ्यो मलाई त यहाँ त। काउसुती त आइयो जस्तो लाग्यो। ला फु त्यो मान्छे बरु कहाँ पुग्यो यार, त अलि ढिलो हिँड्न पर्ने रहेछ। उफ सही हरिप कुदाइदेखाएको ल यहाँ काउसुती त हो नि अब यार, कहाँ पो बस्ने हो त यार, फलफुल चोकतिर बस्नु पर्ला। आमा बाटो के हो र यार यस्तो, आमा हो यो बिचको चाहिँ बनाउनु पर्छ यार, नत्र बहुत एक्सिडेन्ट हुन्छ। सही ल काउसोदी बजार म त आइसकेँ, त्यो मान्छे 10:30 बजीसम्म आउँछु भन्थ्यो। हरिप छ नि काउसोदी यार, साइकल त हरिप छ है। कति बज्यो? 10:09 भएछ यार, अझै आधी घन्टा बस्ने हो म। अदालत चोक रे, अदालत चोक। अनि यता के भन्छ ऊ यहाँ थकाली चोक छ ऊ यहाँ अगाडि। जमानामा एकचोटि भिडियो खिच्न आएर यतै बसेको पनि हो नि यार, भिडियो खिच्न आउँदाखेरि। सही सही हो गाइजहरू, काउसोदी बजार हेर्नुहोस् यस्तै छ, कता कति खुले रहेछ। यो सानो सानो घरहरू त आमा। सही हो बजार हेर्नु है बजार, चलपल चलपल। उयो साइडको नि पुरै पिच हो के गर्ने, यहाँको त बिचमा माटो उम्री ए दुबो उम्रिसकेछ, अन्त बनाएर भ्याएको छैन। Shubhalakshmi AC sofa seater. ओए म त अगाडि हेर्दै नहेरेको। ल मेन बजार चाहिँ यतातिर हो कि, म त पुरै भिडेर हिँड्यो के के हो के के। बिडा फोटो रे, बिडा सुजाता फोटो ल्याब। सही केशव मोबाइल। ए फलफुल चोक आइयो, कता हो बस्ने थाहै छैन यार। चिया पनि कति खाने।
एकछिन यसो बस्नु पऱ्यो यतैतिर यसो मिलाएर। ओहो यहाँ त पेट्रोल पम्प त हरिब खोलेको रहेछ त। ओ प्रहरी कल्याण कोष है, त्यही भएर पो वर्कसप। ओ त हो, यता पार्क छ क्या, म पार्कतिर गएर बस्नु पऱ्यो है साथीहरू। पार्कतिर गएर टक्क बस्नु पऱ्यो। त्यो मान्छेलाई खै ढाँटेको कि के हो, म्या 10:30 बजीसम्म आइपुग्छु काउसोती भन्थ्यो। यतातिर छ नि त बजार त बबाल। बिहान बिहान को आयो यस्तो पार्कमा भन्ला नि फेरि। अन्त 10 बजिसक्यो। बजार हेर्नुहोस् कि बजार। यता माथि एउटा क्या दामी ठाउँ छ कि यता मासतिर। मैले ड्रोन पनि उडाएको कि त्यो के ताल हो क्या, हरि पार्क बनायो नि त्यहाँ। त्यहाँ फोटोसुट गर्नु गएको थियौँ क्या हामी। यही हो पार्क त। ओ पार्क गाइजहरू हो, यतातिर बाइक रोकेर गएको थियौँ कि हामी। यतै बस्नु पऱ्यो अब। ल साथीहरू, यहाँ बाइक पार्क गरेँ मैले। यस्तो यहाँ पार्कभित्र यस्तो यस्तो रहेछ क्या, हेर्न जानु पऱ्यो। बाल उद्यान फरेस्ट पार्क सामुदायिक वन हार्दिक स्वागत गर्दछ। ओहो कलेजहरू है, खेल्ने ठाउँहरू टन्नै रहेछ। कलेज ड्रेसमा आइदिरहेको नि के हो? ए यो सही छ। सो ल पार्कहरू त हरिप छ ल, खेल्ने ठाउँ रहेछ, उता उता जनावरहरू पनि रहेछ। म चाहिँ यतैतिर बस्नु पऱ्यो अब टक्क लाएर, केही काम त छैन। त्यो मान्छे कुर्नु बाइक। सो त्यही हो ल, यस्तै रहेछ। कस्तो कस्तो खिचिया भिडियोहरू हेर्नु पऱ्यो। ल साथीहरू, साथीहरू यो पार्कमा म बसेँ होला यार आधी घन्टा जति। त्यो मान्छे यार यस्तो झन् त्यति छिटो बोलाएर स्कुटरमा हो, म त ढिलो हुन्छ अगाडि आउनु न भन्छ। अब त्यही भएर म अगाडिसम्म जान लाग्यो। पेट्रोल भ्याइन्छ नि यार, अगाडि गयो भने होइन र। सो अगाडि जान्छु म, केही घुमिनँ, यसो हेरेँ बसेँ भिडियो हेर्दै, त्यही हो। ल पिसाब लागेको थियो यार। ल फलफुल चोक पाहाडभित्र हो कि यो चाहिँ, पहिला नि आएको थियो। चस्मा कहाँ राख्यो? चस्मा यहीँ छ। अन्त फेरि लात लात सामान छोडिदिने बानी छ क्या। त्यो मेरो 55,000को फोन खसेको थाहै पाइनँ, यस्तो साइको छु कि फेरि म। क्या झ्याउ भइरहेछ त्यो फोन हराएर। कस्तो आएको हो हेर्दै नहेर्ने यार, बाइक आएको त। सो काउसोती फलफुल चोक अब हरिप छ नि ठाउँ त। आया यता चाहिँ जानुपर्ने हो म। ल यो काउसतीको जङ्गल नि धेरै नै खाने यार। उफु सही हो ल। गाइजहरू प्रगति नगर आइयो के रे। अहिले त कस्तो झ्याउ लाग्यो यार, अघि नैको एक्साइटमेन्ट सबै गइगयो नि त। क्या भोक पनि लाग्यो यार, 11 बज्यो। प्रगति नगर देवचुली, देवचुलीबाट माथि जाने हो नि त यता कता के अरे देवचुली डाँडा के।
त्यहाँ जाने भनेको नि त्यस्तै भयो यार। मान्छेहरू देवचुली डाँडा गएर खुब फोटो हालिरह। यो त यही डाँडा त होला नि। उफु सही हो। त्यो मान्छेलाई एकचोटि फोन गर्नु पर्यो के छ भनेर, अनि कुरोकानी गर्नु पर्यो। गाइज दलदले दलदले कट्टे। ओ त्यो डाँडा त सेम हिमाल जस्तै छ यार। अरूभन्दा नि नास्ता त खाएको यार, भोक लाग्यो यार। ओहो बाटो ठिक छ। हेलो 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 गाइज चाहिँ यहाँ भेटघाट भयो कि रे। अब म फर्किन लाग्यो। काउसोदी भनेर त मलाई यहाँ सिजीसम्म ल्याइदियो। जानु, यो अगाडि सिजी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब है कता जाम कता जाम भयो यार। मेरो चितवन जाने काम थियो, के गर्ने होला त। सिजी अहिले त पुरानो भयो सिजी। सो फर्किन्छु म। आज कति 4 गते हो, भोलि 5। आज मङ्सिरको 4 गते हो है गाइज, भोलि 5 गते चाहिँ मेरो बर्थडे हो यार। आम्मा मेरो बर्थडे। त्यो 6 गते चाहिँ वेडिङ खिच्न जानु छ, टक्क पोखरा जाने हो 6 गते। ए सोचेछु भ्लग पनि बनाऊँ भनेर वेडिङको कस्तो हुन्छ। सो दलदले गाइज दलदले, त्यता है रजर हो त्यता है। सो सर जाम, कति बजेछ कुन्ने। सो यस्तै छ साथीहरू, भनेको जस्तो हुँदैन। के हो र फोन? 12:09 भएछ भनेपछि म 12:08मा हिँडेँ। ए, जे गर्दा नि 8 हुन्छ यार मेरो। 8 चाहिँ 8 नम्बर चाहिँ खापे जस्तो लाग्दैन कि मेरो। सो बिस्तारै जाऊँ अब के हुन्छ है। बाटोमा सबै यस्तै हो के रे, अब त्यारसै छ बाटो, सबै यस्तै पिच छ। सो त्यही भएर धेरै खिच्दिनँ म, भिडियो पनि लामो हुन्छ। सो ल दलदले केउरानी चोक। पेट्रोल बिहान बिहान पेट्रोल हालेर आएको 1000को। केही छैन, यता काम पनि बन्यो, उता भिडियो पनि बन्यो, दाउन्नेको भिडियो पनि बन्यो, हेर्नुभयो होला। सो त्यही हो, एकचोटि चाहिँ यहाँ देवचुली डाँडा आउनु छ। 6, 6, 7 अनि 9 चाहिँ बिजी छु म। साथीहरू गाइजहरू भिडियो खिच्नु परेमा सम्पर्क गर्नु होला है। त्यही हो। है है है, प्रगति नगर हो कि दलदले हो क्या, झुक्किन्छ यार। आम्बो ल ओहो एनएस। भ्यू हेर्नु न भ्यू, आबो कस्तो बवाल हो होइन। अझै यहाँ घाँस घुस उम्रियो भने त झन् बवाल हुन्छ। सो गाइजहरू आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला है। कति खिच्ने है यही बाटोको। सो त्यही हो ल, आजको भिडियो यति नै, बाई बाई। काउसतीसम्म हो आउन खोजेको त पुरै उसमा आइयो सिजीमा। सो गाइज ल बाई बाई। अब मान्छे चाहिँ किन भेट्न आएको चाहिँ त्यो चाहिँ म भन्दैन होइन, प्राइभेट कुराहरू हुन्छ है। हे सो त्यही भएर भनिनँ मैले, यस्तै हो ल है। आजको भिडियो यति नै, बाई बाई।